लोकसेवा तयारी गर्ने सम्पूर्ण साथीहरूलाई प्रतिशत टिभीमा स्वागत गर्न चाहन्छु। आज मैले तपाईहरूमाझ एउटा प्रश्न लिएर आएको छु र यसलाई उत्तर कसरी प्रस्तुत गर्ने त परीक्षामा, हैन, त्यस विषयमा पनि चर्चा गर्नेछु। र अब हामी सिधै चाहिँ ढिला नगरी प्रश्नतर्फ जाउँ। निक्षेपण र संघीयताको परिचय दिँदै यी दुई व्यवस्था बीचको भिन्नता उल्लेख गर्नुहोस् भनेको छ। पहिला चाहिँ हामीले निक्षेपण भनेको के हो र संघीयता भनेको के हो, हैन, त्यसको परिचय दिनु पर्यो। यी दुई व्यवस्था बीचको भिन्नता के छ त, हैन। त्यसकारण निक्षेपण र संघीयता बीचको चाहिँ भिन्नता के छ त भनेर तपाईले चाहिँ निक्षेपण र संघीयताको परिचय भन्ने कुरामा चाहिँ 5 नम्बर छ भने बीचको चाहिँ यो निक्षेपण र संघीयता बीचको व्यवस्था बीचको भिन्नता 5 नम्बरको छ। टोटल गरेर जम्मा जम्मी तपाईको 10 नम्बरको छ, हैन। अब हामी चाहिँ उत्तर कसरी लेख्ने त भन्दा निक्षेपण भनेको के हो भनेर लेख्नु पर्यो। पहिला निक्षेपण के हो त, निक्षेपण भनेको के हो त, निक्षेपण भनेको के हो त भन्दाखेरि हामी चाहिँ 3वटा पोइन्ट लेखेका छौँ है। एकात्मक राज्यको केन्द्रमा रहेको अधिकारलाई, हेर्नुहोस् है, एकात्मक राज्यको केन्द्रमा रहेको अधिकारलाई निर्वाचित स्थानीय निकायहरूमा कानुनद्वारा हस्तान्तरण गर्ने प्रक्रिया निक्षेपण हो। यसमा राजनीतिक, वित्तीय र प्रशासनिक अधिकारलाई, हेर्नुहोस् है, राजनीतिक, हैन, वित्तीय र प्रशासनिक अधिकारलाई के गर्छ त भन्दाखेरि तल्लो तहमासम्म, के तल्लो तहसम्म पुर्याएर स्थानीय समस्या र आवश्यकताको स्थानीय स्तरमै सम्बोधन गर्ने व्यवस्था गरिन्छ निक्षेपणमा, हैन। निक्षेपणमा स्थानीय निकायहरू कानुनले दिएको अधिकारको सीमाभित्र रहेर आफ्नो निर्णय व्यवस्थापन नियन्त्रण आफैले गर्न सक्ने गरी स्वायत्त हुन्छन्। यिनीहरू चाहिँ के हुन्छन् त भन्दाखेरि स्वायत्त हुन्छन् भनेर पनि बुझ्नु पर्यो। र अर्थात् यसमा स्थानीय निकायहरूले सार्वभौम सत्ताको प्रयोग गर्ने हैसियत राख्दैनन्। यसमा स्थानीय निकायहरूले सार्वभौम सत्ताको प्रयोग गर्ने हैसियत चाहिँ राख्दैनन्। निक्षेपणको अभ्यासको अवस्था नै स्थानीय स्वायत्त शासन हो भनेर कुरा बुझ्नु पर्यो है। निक्षेपणको अभ्यासको अवस्था नै स्थानीय स्वायत्त शासन हो भनेर बुझ्नु पर्यो। र अब संघीयता भनेको के हो त? राज्य शक्तिको एकभन्दा बढी तहमा प्रयोग हुने व्यवस्था संघीयता हो। राज्य शक्तिको प्रयोग चाहिँ के हो त भन्दा एकभन्दा बढी तहमा प्रयोग हुने व्यवस्था संघीयता हो। सङ्घीय व्यवस्थामा सार्वभौम सत्ताको राज्यका तहहरू बीचमा आंशिक विभाजन गरेर प्रयोग गरिन्छ, हैन। यसमा कानुन बनाउने अधिकार केन्द्रले मात्र प्रयोग नगरी उपराज्य तहहरू, प्रदेश र स्थानीयलाई समेत दिएको हुन्छ। यद्यपि सार्वभौम सत्ताको अन्तिम प्रयोगकर्ता भने सङ्घ नै हुन्छ भनेर यसरी लेख्नु पर्यो। संघीयतामा यसरी हुन्छ। सङ्घीय राज्यमा संविधानले राज्यका तहहरूको एकल र साझा अधिकार स्पष्ट तोकेको हुन्छ। एकल अधिकार प्रयोगको सम्बन्धमा सम्बन्धित तह स्वायत्त र सार्वभौम हुन्छ भने साझा अधिकारको प्रयोग पारस्परिक सहयोग, समन्वय र सह अस्तित्व एवं सिद्धान्तमा आधारित भएर गर्नुपर्ने हुन्छ, हैन। तपाईँको एकल अधिकार प्रयोगको सम्बन्धमा चाहिँ स्वायत्त नै हुन्छ, तर चाहिँ निक्षेपणमा त्यस्तरी स्वायत्त गराइँदैन, हैन। यसरी बुझ्नु पर्यो। त्यसैले संघीयता स्वशासन र साझेदारी शासन दुवैको अभ्यास हुन्छ र यो राज्यका तहहरू बीचमा हुने सहसम्बन्धको व्यवस्था हो भनेर यसरी संघीयताको परिचय दिन सकिन्छ। निक्षेपणको परिभाषा दियो, संघीयताको परिभाषा दियो। अब निक्षेपण र संघीयता बीचको भिन्नता के छ त? हामी यसमा लेख्छौँ। निक्षेपण र संघीयता दुवै विकेन्द्रीकरणका स्वरूप हो, हैन। निक्षेपण पनि विकेन्द्रीकरण हो, केन्द्रमा मात्र अधिकार नराख्ने, हैन, तल्लो तहहरूमा पनि दिने। निक्षेपणमा पनि त्यही हो, संघीयता बीचमा पनि त्यही हो, तर पहिला चाहिँ सम्बन्धबाट जाउँ है। निक्षेपण र संघीयता दुवै विकेन्द्रीकरणका स्वरूप हुन्, तर पनि यिनीहरू बीचमा केही आधारभूत भिन्नताहरू छन् जसलाई त्यही अनुसार उल्लेख गर्न सकिन्छ भनेर यसरी लेख्न सक्यो कि, बुझ्नुभयो नि। अब तपाईँ जस्तो समस्या लेख्न भयो भने चाहिँ कुनै पनि विषयको प्रश्नको चाहिँ समस्या लेख भन्यो भने के के त्यो विषय के हो, त्यसका व्यवस्थाहरू कस्तो छन् राम्रो बनाउनको लागि, तर पनि विविध समस्याहरू छन्, विविध समस्या लेखिन्छ। अब यस भिन्नता लेख्दा चाहिँ निक्षेपण र कुनै पनि दुईवटा कुराको चाहिँ भिन्नता लेख्नु पर्यो। यी चाहिँ यो कुरामा समान छन्, तर पनि यी बिचमा भिन्नता छन् जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ भनेर यसरी प्रस्तुत गर्नुभयो भने तपाईँको उत्तर चाहिँ उत्तरमा मिठास आउँछ है। भिन्नताका आधार, हैन, जस्तो अब निक्षेपण र संघीयता के छ भने अधिकारको गहनता कानुन बनाउने अधिकार हस्तान्तरण हुँदैन है। निक्षेपण संघीयतामा अधिकारको गहनता कानुन बनाउने अधिकार हस्तान्तरण हुँदैन, निश्चित विषयमा कानुन बनाउन सक्ने गरी अधिकार हस्तान्तरण गरिएको हुन्छ। हेर्नुहोस् है, अब यसरी बुझ्नु पर्यो। अनि अधिकारको स्रोत ऐनद्वारा अधिकार हस्तान्तरण गरिएको हुन्छ।
संविधानबाटै अधिकार हस्तान्तरण गरिएको हुन्छ यो सङ्घीयतामा। निक्षेपणमा के हुन्छ त भन्दा अधिकारको गहनता कानुन बनाउने अधिकार हस्तान्तरण हुँदैन, निश्चित विषयमा कानुन बनाउन सक्ने गरी अधिकार हस्तान्तरण गरिएको हुन्छ। अब हेर्नुहोस्, अधिकार फिर्ता लिने प्रक्रिया संसदको सामान्य बहुमतबाट ऐन संशोधन गरेर अधिकार सजिलै फिर्ता लिन सकिन्छ। हेर्नुहोस् है, अधिकार फिर्ता लिने प्रक्रिया चाहिँ हेर्दाखेरि के हुन्छ भने सामान्य बहुमतबाट ऐन संशोधन गरेर अधिकार सजिलै फिर्ता लिन सकिन्छ। संविधान संशोधन गर्न 2/3 बहुमत चाहिने र प्रदेशको बहुमतको अनुमोदन आवश्यक पर्ने भएकोले दिएको अधिकार फिर्ता लिन सहज हुँदैन भन्ने कुरा चाहिँ यसमा चाहिँ सङ्घीयतामा हुन्छ। तर उसमा चाहिँ निक्षेपणमा के हुन्छ त भन्दाखेरि त्यो चाहिँ के हुन्छ त भने सङ्घीयतामा तपाईँको निक्षेपणमा के हुन्छ भने अधिकार फिर्ता लिने प्रक्रिया संसदको सामान्य बहुमतबाट ऐन संशोधन गरेर अधिकारलाई सजिलै फिर्ता लिन सकिन्छ। संविधान संशोधन गर्न 2/3 बहुमत चाहिने र प्रदेशको बहुमत अनुमोदन आवश्यक पर्ने भएकोले दिएको अधिकार फिर्ता लिन सहज हुँदैन भन्ने कुरा चाहिँ सङ्घीयतामा हुन्छ। अब योभन्दा माथिको चाहिँ के हो त निक्षेपण हो। शक्ति सन्तुलन नियन्त्रण क्षितिजीय रूपमा चाहिँ हेर्दाखेरि कार्यपालिका, न्यायपालिका र विधायिका बिचमा मात्र शक्ति सन्तुलन नियन्त्रण हुन्छ। ठाडो सङ्घ, प्रदेश र स्थानीय तहका बिचमा र क्षितिजी दुवै खाले शक्ति सन्तुलन नियन्त्रणको अवस्था हुन्छ भनेर चाहिँ यो चाहिँ सङ्घीयतामा भयो। योभन्दा माथिको चाहिँ के हो त निक्षेपणमा है। सोपानिक सम्बन्ध तल्ला तहमा चाहिँ स्थानीय निकायहरू केन्द्रकै अधीनस्थ वा मातहतका हुन्छन् हैन। तर चाहिँ सङ्घीयतामा के हुन्छ भने तल्ला तह प्रदेश सरकार र स्थानीय तहहरू सङ्घको अधीनस्थ मातहत नभई अलग्गै अस्तित्व रहेका हुन्छन् भनेर बुझ्नु पर्यो। अब हेर्नुहोस्, ऐन नियमहरू मुलुकभरि केन्द्र सरकारले बनाएका एकै खाले ऐन नियमहरू समान रूपले लागू हुन्छन् निक्षेपणमा, सङ्घीय निक्षेपण व्यवस्थामा। तर सङ्घीय ऐन नियम, तर सङ्घीयतामा के हुन्छ भने सङ्घीय ऐन नियम सबैतिर समान रूपमा लागू भए पनि एकल अधिकारका विषयमा हरेक प्रदेश र स्थानीय तहका अलग अलग ऐन नियमहरू हुन सक्छन् भनेर भन्नु पर्यो। र त्यस्तै गरेर 7 नम्बरमा हेर्नु, स्थानीय तहको हैसियत गैर सार्वभौमिक अर्धस्वायत्त एकाइमा रूपमा रहने होइन हुन्छ। तर चाहिँ उसमा चाहिँ यो उसमा तपाईँको सङ्घीयतामा के हुन्छ भने यो चाहिँ अर्ध सार्वभौमिक स्वायत्त एकाइको रूपमा रहने गर्दछन्। अब निष्कर्षमा चाहिँ के लेख्नु पर्यो भन्दाखेरि निक्षेपण र संहिता दुवै राज्यले नागरिकलाई दिने सेवा सुविधा उनीहरूको निकटता र संलग्नतामा दिन गरिएका व्यवस्था हो निक्षेपण। तर पनि के हुन्छ त भने निक्षेपणभन्दा संहिताले अधिकारलाई थप मजबुत ढङ्गबाट जनता समक्ष पुर्याउने भए पनि यसको सफल अभ्यास उपयुक्त संस्था र संरचना, कुशल एवं मितव्ययी कार्यशैली र सहयोगात्मक तथा सहकारितामूलक अन्तर्सम्बन्धबाट मात्र प्राप्त हुन्छ भनेर चाहिँ यसरी चाहिँ निष्कर्ष लेख्नुभयो भने तपाईँको उत्तर चाहिँ अति सुन्दर हुन्छ। हामीले चाहिँ प्रत्येक पोइन्ट्समा चाहिँ निक्षेपण र संघीयताको बिचमा चाहिँ एक एक पोइन्ट्सहरू चाहिँ फरक लेख्यौँ होइन। यस्तै गरेर हामीले 7वटा पोइन्ट बनायौँ, 7-7वटा। यसरी चाहिँ तपाईँले लेख्नुभयो भने तपाईँको उत्तर अति सुन्दर हुन्छ र तपाईँहरूले चाहिँ मार्क्स पनि राम्रो पाउनुहुन्छ। तर त एउटा कुरा के ख्याल गर्नु पऱ्यो भने अङ्कबारलाई चाहिँ एकदम ख्याल गर्नु पऱ्यो। यो दुई खण्डमा छ भन्ने कुरा बुझ्नु पऱ्यो। दुई खण्डमा बुझ्दा बुझ्दै पनि हामी चाहिँ के छ भने निक्षेपण र संहिता बिचमा परिचय दिनु पऱ्यो। यसको यसलाई 2.5 नम्बर, 2.5, यसलाई 2.5 राख्यो भने ती तिनवटा पोइन्ट चाहिँ एटलिस्ट लेख्नु पऱ्यो तपाईँले होइन। यी व्यवस्थाहरूको 5वटा भनेको छ, 5वटा भन्दा बढी लेख्नु, 6-7वटा लेख्नु पऱ्यो। यसरी लेख्नुभयो भने तपाईँहरूलाई मार्क्स चाहिँ नघट्ला दर्शक है। हस् त, धन्यवाद होइन। मेरो भिडियो हेरेर तपाईँहरूले चाहिँ केही कुरा सिक्नुभएको छ भन्ने कुरा चाहिँ आशा गर्दछु। र जाँदा जाँदै मेरो भिडियोलाई चाहिँ होइन, यो च्यानललाई चाहिँ भिडियोलाई कमेन्ट होइन, लाइक गर्नु नभुल्नु होला र साथै यो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नु होला र नोटिफिकेसन बेल चाहिँ थिच्न नभुल्नु होला होइन, ताकि तपाईँले चाहिँ टाइम टाइममा मैले दिएका यस्तै अपडेटहरू होइन, यस्तै तपाईँलाई चाहिँ उपयुक्त उत्तरका नमुनाहरू चाहिँ पस्कने चाहिँ अवसर पाउनेछु र हजुरले चाहिँ हेर्न पाउने अवसर पाउनुहुनेछ। हस् त, धन्यवाद।